SSHL ड्याममा ब्लकमै 93,000 फालेछ एउटाले, अर्काले 87,000 सेल गरिदिएछ, किनेछ बेचेछ। म्याचिङ गरे हो कि के हो, कुन कुनबाट गरेछ?
एउटा स्कुटर आएको नि गयो यार मेरो त यार, अस्ति नफालेर यार।
तपाईँकोमा स्कुटी आएको गयो, मेरोमा चाहिँ 10 लिटर 10-15 लिटर पेट्रोल आएको थियो अस्ति एउटामा, अहिले त सकिएछ।
आइतबारदेखि।
मेरो स्कुटर आएको थियो नि त्यसमा।
40-50% त मस्त खानुहुन्छ त।
मलाई पनि त्यही लाएर चाहिँ, ए, मलाई पनि त्यही लाखा हेर्दा सबै कुराले चाहिँ दिन्छु कि म त्यो।
अब म उस्तै परेपछि जे पर्छ यो एसएचएल किनिदिन्छु म। यो हिजोबाट सुरु गरेछ। भाडो 9% तल आएर माथि गएछ। अब यो चाहिँ ब्रेकआउट।
मैले गमिटारी।
15-20 रुपियाँ जति खान सकिन्छ योमा।
लक्ष्मण पौडेलजी पोखराबाट हो र? त चिन्ने जस्तो लाग्छ त।
म बुटोलदेखि हजुर।
साथीको हो कि फोटो ट्याक्कै।
बुटोल खास अरू।
म चाहिँ के गरेर तिमीलाई? ठिक।
हजुर सर, हजुर।
यो तल आयो भने खास किन तपाईँलाई मैले मेसेज पठाउन नमिल्ने हो क्या?
मिल्छ होला, पहिला कहिले त आयो जस्तो लाग्थ्यो। पाउनुहोस् है तपाईँलाई म यो।
तपाईँले मलाई फ्रेन्ड रिक्वेस्ट नगरेर के हेर्नु, तपाईँले मलाई एड गर्नु नि त, नगरेर होला।
ल मैले फलो गरेँ।
त्यो चाहिँ किनेर चाहिँ 2-3 महिना चुप लाएर बस्यो भने चाहिँ 30-40 वर्ष खान पाइन्छ होला। ठिकै यो हेर्नुहोस्, 2-3 महिना चल्दैन भनेर किन्यो भने त किन्नु, नत्र भए। देख्नुभयो नि टिकटजी?
पाउनुहोस् है, खोज्दैछु। म्यासेज कहाँ आयो त पनि थाहा छैन त। Private chat. आइसक्नु पर्ने हो त, किन देखाएन? यो अस्ति मैले चाहिँ वाच चाहिँ राखेको थिएँ, यसलाई वाचमा चाहिँ छ यो मेरो वाचमा राखेको टिप्न नसक्ने धेरै स्क्रिप्ट भएको छन् मेरा।
यो चल्नु पनि हो, चले छैन। यो क्लब हाउसै बिगारेको नि यो स्टक।
दामी प्याटर्नमा रहेछ त अहिले।
ट्याक्कै प्याट्ट 200 चल्न थालेपछि माथि जान्छ, फेरि चलेन भने फेरि ठ्याक्कै यहीँ आउँछ। त्यो तलको रेन्ज, तलको त्यो 16 र 20को रेन्ज छोडिसक्यो कि यसले, बुझ्नुभयो नि?
अब अलि अब अलिकति अलिकति तल आइदियो भने त ठ्याक्कै कप ह्यान्डल प्याटर्न बनाउँदो रहेछ।
होइन, तल तल आउनु हुँदैन अब, ठिक छ, यो
अलिकति तल तपाईँको 25सम्म आयो भने त यो त मजाले उड्ने खालको छ त।
बिग्रिन्छ।
यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल। आरएसआई कति छ यसको? आरएसआई त घट्या होला 2 दिन। अनि
यहाँ वेब हेर्नुहुन्छ कसैले? वेब हेर्नुहुन्छ कि नै?
55मा रहेछ। ठिक हो सर, यो 2-3 महिना पाल्यो भने यो यस्तो खालको स्टकहरू अब चाहिँ यो पछि जुन जुलाईको बेला मजाले बेपत्तासँग उठ्छन् जस्तो लाग्छ मलाई। पुरानो हाई तोड्छन् जस्तो लाग्छ कि त्यतिखेर। 723, पुरानो हाई 723 रहेछ।
लर्नरजी, तपाईँ वेब हेर्नुहुन्छ कि नै?
ठिकै छ।
हजुर हजुर।
तपाईँ वेब पनि हेर्नुहुन्छ कि नै?
वेब खासै हेर्दैन म सर त्यति, यो एक दुईवटा यस्तो इन्डिकेटर लगाएर हेरे जस्तो मात्रै गर्ने हो।
वेब हेर्ने यहाँ स्वरूप सर र स्यालजी मात्रै हो।
हाम्रो अलिअलि कृष्ण सरले पनि हेर्नुहुन्छ वेब।
कृष्ण सरको हेर्दा केही पनि मिल्दैन।
होइन, उहाँको वेब सँगसँगै अरू अरू इन्डिकेटर लाएर एकदम उहाँ दह्रो दिनुहुन्छ।
के त्यो आफैलाई आफैलाई कन्फ्युजनमा राख्नुहुन्छ। बुढाले खालि
तपाईँको
खाएर एस्ट्रोलोजी पनि हेरिदिन्छन् सबै। एउटा फलो गर्ने हो कि जुन फलो गर्ने कि प्राइस एक्सन गर्ने कि ए भयो भरको इन्डिकेटर लगायो त पिभोटले सपोर्ट एउटा देखाउँछ, रेजिस्टेन्स अर्को देखाउँछ, वेबले एउटा देखाउँछ, भए भरको चाहिँ गर्ने होइन। मैले जानेको त सिम्पल मुभिङ एभरेज मात्रै हेरे पुग्छ।
तपाईँहरूलाई बधाई छ है।
तपाईँको यो रिडी हाइड्रो पावर भन्ने कम्पनी छ नि,
ए ठिक छ भाइ। ल यहाँ
बधाई छ है, बधाई छ, बधाई छ है, बधाई छ।
सुन्नुहोस् है,
किन दाइ?
तपाईँको त्यो तपाईँको खातामा आइपुगेको छ नि त त्यसको त्यो के भन्छ किता,
कुन कुरा?
त्यो विकास ब्याङ्कको किता चाहिँ खातामा आइपुग्यो है। अब त्यसलाई
हो, त्यसो भए ठिक छ। अब विकास ब्याङ्क, अब विकास ब्याङ्क, अब विकास ब्याङ्क।
विकास ब्याङ्क, साल्पा विकास ब्याङ्क खातामा आयो,
पानी आयो
अब
खातामा।
कि?
सालमा आयो भनेपछि चाहिँ अब ग्रिन डेभलपमेन्ट ब्याङ्क किन्ने हो अब।
तपाईँको अब यो रिडी हाइड्रो पावर भन्ने कम्पनी छ नि एउटा,
दुइटा छ र सर रेडी भन्ने।
होइन, एउटा कम्पनीको त्यही भएर दुईवटा नभएको त भएर एउटा भनेको नै भने के अरे नभन्दा नि हुन्थ्यो होइन।
होइन, रमाइलो हाने बेला भन्नु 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 अरू हेर्नुहुन्छ।
हजुर हजुर, होइन होइन, मैले चाहिँ अब हेर्नुहुन्छ भने तपाईँले नि हेर्नुहोस् न एकताल, मैले देखेको कुरा भन्छु, त्यसपछि तपाईँले नि हेर्नु न भन्न खोजेको मैले चाहिँ त्यही भएर वेब सोधे हो। अब चाहिँ मैले चाहिँ यसको टार्गेट चाहिँ तपाईँको चाहिँ अगस्तमा चाहिँ 380 चाहिँ यसको प्राइस चाहिँ देख्न पाइने रहेछ, मेरो क्यालकुलेसनमा त्यही देखायो। यदि कोही वेब हेर्नु हुनुहुन्छ भने यो कुरा तपाईँ हेरेर मलाई भन्नुहोस् त, त्यो कम्पेयर गर्नु पर्यो भनेर हो क्या।
खास वेबले जाने हो कि पैसाले जाने हो सर? यहाँ वेबले चाहिँ यतै माथि जान्छ भन्छन्, पैसामा त कस जोडिएको हुन्छ होला। म त्यो कुरो बुझ्दिनँ किन हो अर्थजी।
यस्तो हो, तपाईँको वेबसँग चाहिँ पैसा रिलेटेड हुन्छ, केही न केही इङ्गेज हुन्छ, तर त्यसमा अब दुइटै एकअर्कामा चाहिँ त्यो के भन्ने अपरिहार्य जस्तो कुरा हो क्या। त्यो दुइटैले चाहिँ त्यहाँनिर चाहिँ त्यो इङ्गेज गरेको हुन्छ, त्यही भएर त्यो।
हाम्रो यो कृष्ण सरले हेर्नुहुन्छ है, वेब हेर्नुलाई चाहिँ कृष्ण सरले हेर्नु।
कृष्ण सरले हेर्नुहुन्छ वेब चाहिँ उहाँ र सौरभ सर एउटै ल।
अरू कृष्ण दाई भन्नको म त फेरि हाम्रो त हाम्रो एक्सपर्टिज हाम्रो कृष्ण दाई हुनुहुन्छ कि अर्को कृष्ण दाई, हाम्रो मयुर कृष्ण दाई, हाम्रो केआर कृष्ण दाई हुनुहुन्छ कि भनेर।
होइन होइन, कृष्ण सर थियो कि अघि उहाँ सँगै
कृष्ण दाईले हो, मैले त फेरि ठ्याक्कै उल्टो, मैले त फेरि कृष्ण दाईको कुरा नको फेरि कृष्ण दाई रिसाउनु भयो होला यहाँ।
भाग्नुभयो उहाँ त।
गेटमा ताला ल।
ल आयुष भाइ लाऊ।
हजुर हजुर, के छ खबर? खबर हाम्रो अमित दाई पनि हुँदो रहेछ।
त्यो बुर्ज खलिफामा आगो लाग्यो भनेर साथी,
कहाँ
बुर्ज खलिफामा
छैन, खै मलाई थाहा छैन, खबर आएको छैन, नभए त आइहाल्थ्यो।
मान्छेहरू छ हरेक।
यो थाहा भइहाल्छ नि, आइहाल्छ। त्यो समयको त्यत्रो ठुलो समयको त आइहाल्छ नि।
केही भिडियो बनाउने नै फेसबुकमा पनि कस्तो काम नपर्ने मान्छेहरूलाई कि फेक फेक भिडियो बनाउनु भने।
होइन रहेछ, ऊ भएको लेखा रहेछ, कुवेतको झन्डा त्यहाँ ऊ गरेर चाहिँ कि त्यो रङ देखाउँछ नि त्यो उसमा कि बिल्डिङमा,
अँ अँ।
त्यही रङ देखाएर के पनि छैन। आइहाल्छ नि, त्यो दिनमा झ्यापै आउँछ नि। बुर्ज खलिफा झऱ्यो भनेर उसलाई सिल्भरलाई पनि भने होला,
अँ, सिम्बोलिकली भने होला नि।
के पनि हुनसक्छ। हजुर।
सोह्रबाट बनाएर चाहिँ
ए सिम्बोलिकली भने होला नि।
सोह्रबाट बनाएर, होइन होइन, सोह्रबाट बनाएर
होइन, बुर्ज खलिफा जस्तो टावर थियो, एकैचोटि टावर बनाएको थियो, एकैचोटि तल आइदियो भनेर खोजेको पनि हुन्छ कुरो। जे पनि हुनसक्छ नि अब त्यो के रूपमा भने अब।
त्यो भोलि त एआईबाट बनाएर कि भिडियोहरू चाहिने नचाहिने
ए
वाइएफहरूले।
ए त खतरनाक भइसक्यो नि दाइ, फुटेर दाइ कोड त झ्याम्मा झ्याम्मा यस्तो डेन्जर लेख्छ।
ए बब्बाल बब्बाल यार अहिले त।
तपाईँले अझ एजेन्ट स्वाम्पहरू युज गर्नु भएको छैन किमीहरूको, यति खतरनाक छ नि तपाईँको प्रोजेक्ट 1 to 1 पुरै 10वटा वर्कर 20वटा वर्कर एकैचोटि घुटु घुटु काम गर्छ।
गर्छ, थाहा छ मलाई। म पनि आफ्नै एजेन्ट बनाउन कोसिस गर्दैछु खोइ, तर अझै कोडिङ एजेन्ट बनाउनु चाहिँ अलिकति झ्याउ नै लाग्ने रहेछ कि धेरैवटा चिज।
स्वाममा त सक्दैन, त्यो महँगो पर्छ दाइ, गाह्रो छ, हाम्रो बसको कुरै होइन।
गाह्रो रहेछ।
त्यो फिड गर्नु, ऱ्याग फिड गर्नु डिफ्रेन्ट चिज हो होइन, त्यो फेरि।
तर गाह्रो चाहिँ आयो।
तर दाइ त्यो जेमिनी 3 प्रो अझ यो चाइनिज त खतरनाक छ त, GLM 4.7 र त्यो युज गर्नु न किमी के 2.5। अँ, एकदम खतरनाक लेभलमा गर्छ। अझ त्यो डिप्सीको म्याथको त कुरै छोडिदिनुहोस्, प्रुफ समेत गरिदिन्छ अहिले।
डिप्सिकले है, हो त्यो अस्ति त्यो मैले पनि हेरेको थिएँ त्यसको एउटा भिडियो।
डिप्सीको त आमा अमेरिकाले भन्दैन हो त्यो चाइनालाई, चाइनाको त्यो चाइना भोटेको दिमाग भयो टाइट राक्षस भन्दा डेन्जर छ, टाइट खतरनाक छ भाइ।
होइन, अब त
त्यो साथीलाई मैले त आयुष भाइ साथीलाई मैले एक वर्ष अगाडि भन्थेँ, अब हेर केटा, हाम्रो छोरछोरी पढ्नलाई युनिभर्सिटी युएस जानेवाला छैन, चाइना हो भनेको विश्वास गर्थे गर्थे।
होइन साँच्चीकै राजकुमार दाई, चाइनालाई चाइनाको म्याथ र त्यो चाइनाकोलाई अमेरिकाले पनि नभेर्ने भइसक्यो कि, त्यस्तो डेन्जर भइसक्यो लेभल।
त्यो त कम्पिटिसनमा पनि अस्ति आएको थियो नि,
कम्पिटिसनमा कसैले नसक्ने भयो यार चाइनिजलाई त
टप सिरियसमा आएको थियो नि होइन चाइनिज।
म्याथ टेक्नोलोजीमा
होइन, त्यो प्र्याक्टिकल छ नि, त्यो बोर्डको गर्छ नि त, टप सोल्युसनको होइन, त्यसमा पनि आएको थियो कि चाइनिज इन्डियामा फेरि।
खतरनाक।